हाम्रो इभेन्ट स्टार्ट भयो त। ओए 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 ओए, मजा आउँदैछ जे होस् गर्नको लागि। तपाईँहरू पनि तरहरा कोर्राको फर्म चाहिँ भरेर राख्दैछु ल। आन्टी, यो नेवारहरूले दिमागमा चाहिँ किन टिका लाउँछ यतातिर? के हो रिजन?
दिमाग धेरै बढोस् भनेर।
All right, good morning beautiful people. आज चाहिँ हामी धरानको कोरा इभेन्टको लागि धरान आएको छौँ। As you can see over here, यो हाम्रो धरानको घन्टाघर भयो। र अरू इयरको कम्पेरिजनमा चाहिँ यो इयर चाहिँ अलिकति पार्टिसिपेन्टहरू अलिकति कम छ, किनभने रिजन चाहिँ अब योपालि चाहिँ कोरा इभेन्टहरू यो धरान एरियाको साथसाथै काठमाडौँ एरियाको सबको एउटै टाइममा छ क्या। तरहराको बाइक चाहिँ तरहराको चाहिँ अपकमिङ स्याटरडे छ। यदि तपाईँहरूले रजिस्टर गर्नुभएको छैन भने रजिस्टर गर्नुहोला। है त, मात्र साइकल चाहियो तपाईँहरूलाई। Entry fee only 400 rupees छ। 400मा भेस्ट, लन्च, एभ्रिथिङ इन्क्लुड हुन्छ। I would like to say don't miss this opportunity है त। एकदमै राम्रो इभेन्ट हुन्छ। एज you can C, माहौलहरू यहाँ पनि तातिँदैछ। तर 6 बजी स्टार्ट हुने भनेको हेर्नु नि, 6:40 भइसक्यो है। यो चाहिँ नेपाली टाइम जस्तो भइरहेछ। यो त म हल्का देखाइदिन्छु तपाईँहरूलाई। फोटो खिच्ने ठाउँहरू ओभर एन्ड अल। यता स्टेज, हाम्रो अतिथिहरूलाई आसन ग्रहणको कामहरू हुँदैछ। यस्तो काम म चाहिँ आसन ग्रहण चाहिँ भएछ नगराएकै भन्छ यार।
धरान कोरा 2026 संसदको अध्यक्ष विनयजी लगायत सम्पूर्ण व्यक्तित्वहरू सबैलाई सम्झिन चाहेँ मैले।
यहाँ चाहिँ हाम्रो आसन ग्रहणको कार्यक्रमहरू हुँदैछ र हाम्रो स्टार्टिङ पोइन्ट चाहिँ यता छ है त।
र उपस्थित सम्पूर्ण कोरा धरान।
म देखाउँछु तपाईँहरूलाई स्टार्टिङ पोइन्ट। स्टार्टिङ पोइन्ट यहाँनिर खाजा पनि छ है त। यहाँनिर खाजाको स्टार्टिङ पोइन्ट चाहिँ त्यहाँनिर छ। त्यो रेड बुलको देख्नु पनि ठ्याक्क त्यहाँनिर स्टार्टिङ पोइन्ट हाम्रो। र this is me, that one is the starting point है त। ओके, हाम्रो इभेन्ट स्टार्ट भयो त। भोलिन्टियरको ड्रेस चाहिँ हाम्रो यो ब्ल्याक कलरमा छ। सन्देश ल, यो भोलिन्टियरको ड्रेस हाम्रो सागर ब्रदरहरू। हाम्रो कोरा इभेन्ट 2026 स्टार्ट भइसकेको छ। र मैले पनि साथी साइकल थर्ड भुइँमा राखिरहेको थिएँ। अब चिलमा छ सबैजना। हेलो, हाम्रो राइड सुरु भइसकेको छ। अहिले चाहिँ हामी धरानदेखि यता घोपा जाने बाटोमा जाँदैछौँ है। दाइहरू यहाँनिर हाम्रो यहाँ राइडर भाइहरू पनि। भाइ यत्तिकै प्यासेन्जर हुनु पऱ्यो है। आजको डिस्टेन्स अराउन्ड 30 to 40 किलोमिटरको होला। हाम्रो लास्ट इयर पनि त्यस्तै थियो, अराउन्ड योपालि पनि त्यस्तै त्यस्तै होला जहाँसम्म मलाई लाग्छ। आज मौसमले पनि साथ दिएको छ, मजा आउँदैछ। यो चाहिँ स्टार्टिङ ठ्याक्कै स्टार्ट गर्दै हुन्छ। एज you can C, अगाडि अगाडि हाम्रो हाइलक्स अगाडि देख्नुहुन्छ। ऊ पर पुलिसको गाडीहरू पनि दुइटा छ नि, ठ्याक्क पुलिसको गाडीहरूले स्कर्ट गर्दैछ अगाडि। यो चाहिँ हाम्रो पछाडिको दृश्य। पार्टिसिपेन्टहरू अराउन्ड त्यस्तै 300 to 300 अराउन्डमा हुनुहुन्छ होला। दामी छ हाम्रो म चाहिँ अगाडि नै छ। फोटो पनि खोज्दैन। मेरो ब्रेक लुज भएछ, ब्रेक प्याड चेन्ज गर्ने बेला भएछ मेरो। हेलो हेलो भाइ, आइसिङ खतरा छ है भाइको। कहाँदेखि हो भाइ?
तपाईँको भ्लग हेर्छु नि म। म सोनापुर।
सोनापुरदेखि? मेरो भ्लग हेर्छौ?
हजुर।
के हो मेरो नाम?
नाम त थाहा छैन, तर म सबै भ्लग हेर्छु तपाईँको। अस्ति कोसी टापु गएको पनि।
ए ल भाइ, मेरो एउटा ल सब्सक्राइबर भेट्यो है त ल फर्स्ट।
सब्सक्राइब पनि गरेको छु, तर नाम चाहिँ याद भएन त्यसलाई चाहिँ सरी।
ल ल ल, ठिक छ भाइ, ठिक छ। ल भाइ पनि आफूलाई आफूलाई हेर्नै भरे।
ल, मेरो पनि युट्युब।
च्यानल छ है।
ल भन नाम।
प्रेम भ्लग्स एस।
ल प्रेम भ्लग त्यहाँ भाइको पनि च्यानल भिजिट गरेर मन पऱ्यो भने सब्सक्राइब हानिदिनु है त। ल ल ल, भाइको सिङ चाहिँ कडा छ, मस्त गीत सुन्ने मजै आउँदैछ अहिलेसम्म चाहिँ। स्कोट अगाडिदेखि लिइहाल्नुभयो, दुईवटा पुलिसको गाडीले स्कर्ट गरेको छ। हामीलाई स्कर्ट गर्दै गरेको गाडी चाहिँ हाम्रो यो, हाम्रो चाहिँ फर्स्ट ड्रिङ्क ब्रेक भयो त। As you can see the पार्टिसिपेन्टको नम्बरहरू, हाम्रो सर पदम दाई, हाम्रो पार्टिसिपेन्टको number as you can see last नम्बरमै हुनुहुन्छ यता। हाम्रो सरहरूले स्कर्ट गर्दै हुनुहुन्छ। Thanks to their service, उहाँको सर्भिसले गर्दा नै हामीले यतिको राइड गर्न पाइरहेका छौँ। हामीलाई स्कर्ट चाहिँ अगाडि दुईवटा पुलिसको गाडीले गरिदिँदै हुनुहुन्छ। हाम्रो दाई गणेश दाईहरू चाहिँ यता कहाँ छुट्टिनु भयो, हाम्रो दाई यहाँ हुनुहुन्छ। तराको टोली हामी चाहिँ अहिले चाहिँ हामी कता छौँ भने रङ्गशालातिर छौँ। अहिले चाहिँ बस आयो संस्कृति पार्टी। र प्रिभियस इयरको जस्तै हाम्रो इस्कोन मन्दिरमा आएको छौँ है त। यो कोरा भनेको चाहिँ मन्दिरहरूको दर्शन गर्नु पनि हो क्या। श्री राधाकृष्ण धाम मैचा, यहाँ दर्शन गर्ने अनि फेरि टाप हानिदिइहाल्छ। मन्दिर as you can see over there. म भित्र पनि देखाउँछु त तपाईँहरूलाई। ए हाम्रो कृष्णाष्टमी पनि आउन आँटेको छ। अब यहाँनिर हल्का ड्रिङ्क्स ब्रेकहरू हुन्छ फेरि, अनि फेरि हाम्रो यात्रा कन्टिन्यू हुन्छ। फ्यानको हावा यहाँ शीतल भयो हाम्रो प्रसाद। ल हाम्रो नेक्स्ट स्टपमा एकछिन रोकेको छौँ है हाम्रो ब्रेक। यहाँदेखि चाहिँ हामी फेरि आर्मी स्कुलतर्फ लाग्छौँ होला। प्रिभियस इयरको रुटै गइरहेको छौँ है हामी चाहिँ अहिले चाहिँ। यो चाहिँ हाइवे हुन्छ है अगाडि ठ्याक्क। पार्टिसिपेन्टहरू राम्रै हुनुहुन्छ। यो क्याफे पनि दामी लाग्छ मलाई। ए भोलिन्टियर सरहरू हाम्रो चाहिँ यहाँ चाहिँ सर हुनुहुन्छ हाम्रो पेडलर्स धरान भोलिन्टियरहरू हाम्रो सरहरू। यो चाहिँ हाइवे भइहाल्यो। अब यता जिरो पोइन्ट नभए सिधै लाग्छौँ हामी आर्मी स्कुलतिर लाग्छौँ। ल हाम्रो सैनिक आवासीय माध्यमिक विद्यालय आर्मी स्कुलमा इन्टर भएको है। प्रिभियस इयर पनि हामी यहीँ आएको थियौँ खाजाको लागि। This year पनि हामी यतै आएको छौँ है त। यो चाहिँ सैनिक विद्यालय हो क्या, यो आर्मीको। आर्मी स्टुडेन्ट बाहिर पनि पढ्न पाइन्छ, तर मेनली चाहिँ आर्मी स्टुडेन्ट आर्मीकोहरू छोराछोरीहरूलाई र बाहिरकोहरूलाई पनि कोटाहरू हुन्छ, यहाँ खाजा हुन्छ। यो उकालोले चाहिँ हल्का पसिना भिजेको जस्तो गरेर यहाँ चाहिँ ब्रेकफास्ट हुन्छ अनि पार्टिकुलर टाइम त्यस्तै 10-15 मिनट रेस्ट हुन्छ। त्यसबाट फेरि हाम्रो राइड स्टार्ट हुन्छ सलक्कसँगले। ल राइट now चाहिँ हाम्रो खाजाको कार्यक्रम हुँदैछ।
सैनिक विश्वविद्यालयमा छौँ हामी। खाजामा चाहिँ हाम्रो यो जेरी, समोसा, चना, अन्डा।
And we got Red Bull sponsor थियो हाम्रो रेड बुलको। ठ्याक्क साइक्लिङको लागि ठ्याक्क साइक्लिङकै दिएछ। पहिलेको भन्दा चाहिँ खाजामा सुधार आएको छ। अब यहाँदेखि फेरि हामी फेरि एउटा उकालो छ, अनि त्यस पछाडि चाहिँ ड्रिङ्क्स ब्रेक, फेरि ड्रिङ्क्स ब्रेकहरू हुन्छ बिच बिचमा। अनि त्यस पछाडि चाहिँ लास्टमा चाहिँ हाम्रो फिनिसिङ कहाँ छ हाम्रो?
लाङ्गाली।
लाङ्गाली। पहिले चाहिँ हाम्रो साकेलामा भएको थियो, साकेला पार्कमा। त्यसै त्यो पार्कमा हाम्रो लन्च सन्च भएर त्यहीँनिर हुन्छ हाम्रो इन्डिङ है त।
त्यो नजिक छ नि।
Still many more to go, keep watching है त।
राम्रो विराटमा एकदमै।
यहाँ चाहिँ खाजाको लागि धन्यवाद ज्ञापन गर्नुभएको थियो हाम्रो सेनाहरूलाई।
उहाँहरूको स्टाफहरूलाई। ल यहाँ चाहिँ हाम्रो रुटहरूको ब्रिफिङ हुँदैछ है त। यहाँदेखि हामी फेरि निक्लिन्छौँ अनि हाम्रो यात्रा फेरि सुरु हुन्छ है त। फेरि हाम्रो स्टार्ट भयो त राइड। ल ओ ल हाम्रो राइड फेरि सुरु भयो। अब फेरि लाग्छौँ हामी यहाँदेखि, फेरि हाम्रो यात्रा जारी छ। दामी देख्यो उता पनि स्कुल पनि अहिले चाहिँ उता हुस्सु लागिरहेछ माथि माथि, यता पनि। तर मौसम चाहिँ ठिकै छ, आज चाहिँ मौसमले साथ दिइरहेको छ है। यो हो नि त पारा हाम्रो राइडरहरूको। हामी फेरि बुढा सुब्बाको उकालो होइन यो त? हो, बुढा सुब्बाको उकालोतिर लाग्यौँ है हामी फेरि। ओह्रालो आइयो, अब उकालो फेरि एउटा उकालो हानिन्छ मिठो। बुढा सुब्बाको उकालो र भ्यू हेर्नु नि यहाँ त दामी भ्यू हेर्दै राइड पनि। सलाई हाम्रो पछाडि त स्कट हाम्रो एम्बुलेन्सहरू पनि आइरहेको हुन्छ है, सेफ्टीको लागि केही भइहाल्यो भने त्यसमा इन केस र दिदी पनि हाल्दै हुन्छ। यात्रा फेरि जारी छ। बुढा सुब्बाको पनि दर्शन गराउँछ कि हेरौँ। ल हाम्रो टिका
स्वागत छ भिजिटरमा तपाईँहरूलाई।
ए धन्यवाद धन्यवाद धन्यवाद। ल यहाँ हाम्रो चाहिँ टिका कार्यक्रम मैले पनि लगाइहालेँ टिका र अन्डा। लास्ट टाइम पनि हाम्रो यहीँ भएको थियो, यो इयर पनि यहीँ छ हाम्रो प्रोग्रामहरू। सर्ट ड्रिङ्क्स ब्रेक पनि छ है त हाम्रो यहाँ नेवारी कल्चरबाट। नेवारी कल्चरमा चाहिँ यहाँ ठ्याक्कै निकाल्ने अनि दिमागमा लाउने। दिमागमा चाहिँ किन लाउँछ थाहा भएन मलाई। दिमागमा टिका लाउनुको रिजन चाहिँ के हो है?
हजुर,
दिमागमा टिका लाउनुको रिजन चाहिँ आन्टी, यो नेवारहरूले दिमागमा चाहिँ किन टिका लाउँछ यतातिर, के हो रिजन?
दिमाग धेरै बढोस् भनेर। एकदम दिमाग। यहाँ मात्र भन्नु भएन, यहाँ पनि दिमाग एकदम। त्यो हाम्रो नेवारहरूको कल्चर हो।
ए होइन, केही रिजन होला कि भनेर नि, कारण केही होला भनेर नि, कारण
यहाँलाई चाहिँ ए नेवार रहेछ ऊ भन्नु। चिन्न आफ्नो चिन्नु पर्यो नि नेवार।
ए चिन्नको लागि।
दाहिने भनेको यो शुभ साइत हो।
ओके,
बेस्ट अफ लक भन्नुहोस् नि।
शुभ सायद अरे एउटा चाहिँ युनिकनेस झल्काउनको लागि पनि अरे है त। हाम्रो ओह्रालो सेसन यहाँनिर। साइकलको साइलेन्सर हो। पिण्डेश्वरीको उकालो दृश्य पनि दामी छ, मजा आउँदैछ जे होस् गर्नको लागि। तपाईँहरू पनि तराराको फर्म चाहिँ भरेर बेच्नु होला है। यदि तपाईँहरू साइकल छ भने धरानको जस्तो उकालो पनि हुँदैन, जस्ट नर्मल हुन्छ। लन्च इन्क्लुड हुन्छ, भेस्ट इन्क्लुड हुन्छ, तपाईँलाई मेडल, सर्टिफिकेट एभ्रिथिङ इन्क्लुड हुन्छ। त्यो अपर्च्युनिटीलाई मिस नगर्नु होला, भ्यालु फर मनी हुन्छ, यति बुझ्नु तपाईँहरू। ओन्ली 400 रुपिस हो।
आएर फर्म भर्नु होला। अनि म लिङ्कहरू पनि छोडिदिइरहेको हुन्छु डिस्क्रिप्सनमा, साथसाथै क्युआरहरू पनि यहाँनिर म स्क्रिनमा मेन्सन गरिदिइरहेको हुन्छु। Don't miss this opportunity है त। ए ए ए ए ए ए ए ए। ल हामी यो चाहिँ रेसको बाटो जाँदैछौँ। कुदाएर दाइ, कुदाएर। रोड बाइक चाहिँ खोलाको बाटो, सलक्क खोलाको छेउबाट जाँदैछौँ है त। दामी। अहिले चाहिँ हाम्रो उकालो हुँदैछ त। यो चाहिँ हाम्रो पहिले नै धरान रोटरी क्लबले गराएको रेसको रुट पनि परेको छ है त। पहिले नैको दामी। अगाडि पनि हेर्न सक्नुहुन्छ उकालो हालिँदैछ, मजा आउँदैछ। मौसमले चाहिँ दामी साथ दिइरहेको छ है त।
अलिअलि उकालो आयो भने मजा आउँछ क्या।
अँ हो दाइ, त्यो चाहिँ हो है। ल उकालो हानेर एकछिन बसिरहेको भिडियो बनाउँदै हामी। ओइ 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 ओइ। अलराइट, अहिले चाहिँ हामी यो चारकोसे झाडी नै भनौँ न, चारकोसे झाडीको साइडको हो क्या यो। धरान इन्ट्री हुन आँटेको टाइमको यो। पछाडि पनि दाइहरू हुनुहुन्छ, अगाडि दुईतिर जङ्गल, बिचको पानी पनि हल्का बढ्दैछ, मौसम पनि दामी हुँदैछ। हेर्नु सानो सानो उसको भाइ, मजा आउँदैछ, मजा आउँदैछ। के हो तिम्रो नाम? रोहन। ओके, हामी जाँदैछौँ त, मजै आउँदैछ। पानी पनि ठिक्कको, धेरै ठुलो पनि होइन। SIM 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 SIM. Off road, उकालो ओह्रालो, धरानको रुट चाहिँ एकदम पर्फेक्ट रुट छ क्या, एभ्रिथिङ मिक्सड अप टाइपको। तरराको चाहिँ ओह्रालै ओह्रालो हुन्छ, तपाईँको चाहिँ मजा आउँदैछ। बिचमा पानीहरू पनि खतरै जमिरहेको रहेछ त हौ। उफ। ल हाम्रो एन्डिङ सेरेमनी आइपुग्यो त, ending place. Thanks to भोलिन्टियरहरू चाहिँ है त। ल भोलिन्टियरहरूले गरेर, हाम्रो सर्भिसम्यानहरूले गरेर धन्यवाद हजुर, धन्यवाद। हाम्रो क्लोजिङ सेरेमनी अब यहीँ हुन्छ। चाहिँ हामी भित्र हलमा आएको छौँ र एज you can C यहाँ चाहिँ क्लोजिङ सेरेमनी, यहाँनिर स्टेज छ, क्लोजिङ सेरेमनी हुने ठाउँ। यो चाहिँ लकी ड्रको लागि because Jimmy A number देखाएर मैले केही छैन केही छैन, देखिहाल्नुभयो नम्बर। अनि यो चाहिँ मान्छेहरू, यो लकी ड्र प्राइजहरू चाहिँ के छ भने म देखाइदिइहाल्छु है। प्राइजमा चाहिँ हाम्रो एउटा यो साइकल छ, माउन्टेन बाइक। त्यस पछाडि अघिसम्म प्राइज यहाँ थियो, अगाडि लानुभएको ल। त्यस पछाडि अल्टिमाको एयरपोर्ट्स छ, अनि भेस्टहरू छ। त्यसै गरी अरू वाटर बोतल समथिङ समथिङ के के भन्दै हुनुहुन्थ्यो। लकी ड्रमा चाहिँ खास चाहिँ लकी चाहिँ भइएको छैन अहिलेसम्म चाहिँ। Let's see अब कस्तो हुन्छ है त। अब यहाँदेखि क्लोजिङ सेरेमनी हुन्छ, खाजाहरू पनि खान्छौँ, खाना पनि हुन्छ हाम्रो। अनि खानासानाहरू खाएर यहाँदेखि हामी इटहरीतर्फ लाग्छौँ है त।
साइमन श्रेष्ठ, साइमन श्रेष्ठलाई यो साइकल आफ्नो उपहार ग्रहण गर्न यहाँ अगाडि निम्त्याउन चाहन्छु। उहाँ यो प्याडलर्स राइडर्सहरूमध्येबाट, प्याडलर्स राइडर्सबाट आयोजित यस कार्यक्रमका राइडरहरूमध्येबाट उत्कृष्ट सहभागी जसले चाहिँ साइकल प्राप्त गर्नुभएछ।
लकी ड्र विनरमा साइकल जित्नु भएको है त।
कृपया सबैले ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र म यो साइकल